आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
बुढो हुनदेखि नडराउनुहोस्। जय मसीह। आज शुक्रबार अगस्त 22 तारिक भदौ 6 गते। आजको बाइबल खण्ड दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 7 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, मैले दौड सिद्धयाएको छु। आफ्ना विश्वासका लागि मृत्युदण्ड भोग्नुभन्दा पहिले पावलले लेखे, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धयाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरा निम्ति धार्मिकताको मुकुट राखिएको छ, जुन धार्मिक न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँका आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। मृत्युदण्ड नदिएसम्म पावलले संसारलाई परिवर्तन गर्ने सत्यता लेखिरहे। उनले भन्न सके, मैले दौड सिद्धाएको छु। तर उनले कहिले पनि यसो भनेनन्, मैले त्यागिदिएको छु। के उनीसँग त्याग्नुपर्ने कारणहरू थिए? पक्कै पनि थिए, किनकि उनी आफ्ना शत्रुहरूद्वारा सताइएका थिए र उनका साथीहरूद्वारा त्यागिएका थिए। उनलाई केले निरन्तरता दिन प्रेरित गरायो? उनका हृदयमा भएको दर्शन। यो कुरा तपाईँले प्रेरितको पुस्तक 26 अध्यायको 19 पदमा हेर्न सक्नुहुन्छ। जबसम्म तपाईसँग दर्शन हुन्छ, तपाईँ कहिले बुढो हुनुहुने छैन। बुढौलीको डरलाई जित्न तपाईँले यी कुरा गर्नुपर्छ। पहिलो, विश्वास र अपेक्षाको मनोवृत्ति कायम राख्नुहोस्। तपाईँका अगाडि तपाईँका सर्वोत्तम दिनहरू छन् भनी तपाईँले विश्वास गरेसम्म ती दिन हुनेछन्। दोस्रो, राम्रा राम्रा पुराना दिनहरूको बारेमा सोच्नुको सट्टा नयाँ सम्झना बनाउने तरिकाहरू खोज्नुहोस्। उदाहरणका लागि बिदाहरू फरक फरक तरिकाले, फरक फरक ठाउँमा र फरक फरक मानिसहरूसँग मनाउने प्रयास गर्नुहोस्। यदि तपाईँ आफूसँग नभएको कुरो चाहनुहुन्छ भने तपाईँले अहिलेसम्म नगरेको काम गर्न सुरु गर्नुपर्छ। तेस्रो, आफ्नो अर्थव्यवस्थालाई व्यवस्थित बनाउनुहोस्। असल मानिसले आफ्ना नातिनातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडिराख्छ। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 13 अध्यायको 22 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले छोड्न सक्ने महानतम विरासत भनेको रुपियाँ पैसा होइन, बरु प्रेम, विश्वासयोग्यता, सच्चरित्र र ईश्वरीय जीवनको उदाहरण हो। परमेश्वरबाट उद्धार पाएका सन्तानको रूपमा जब तपाईँ मर्नुहुन्छ, तपाईँ श्रेष्ठतर ठाउँमा जानुहुन्छ, तर तपाईँको लक्ष्य संसारलाई श्रेष्ठतर ठाउँमा छोड्ने हुनुपर्छ। परमेश्वरले तपाईँलाई दिनुभएको बोलावट पुरा गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।